जय मसीह। नमस्कार सबैजनालाई। आजको दिनको लागि परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि आजको यो शुभ दिन परमेश्वरले हामीलाई दिनुभएको छ। धेरै आशिषित भएँ र स्वर्ग नजिकै पुगेको अनुभूति भयो। आजको क्वायर टिमको प्रस्तुतिले हामी सबैजना मक्खै मात्रै परेका छैनौँ, हामी साह्रै आशिषित भएका छौँ। म आफू पनि मेरो मण्डलीको लामो समयसम्म क्वायर टिमको लिडर भएँ र आजको जुन खालको प्रस्तुति भयो, भाइ बहिनी क्वायर टिमलाई हामी सबैजना मिलेर ठुलो ताली दिँदा सायद कन्जुसाइ नहोला क्वायर टिमको लिडर भाइ बहिनीहरूलाई अनि यो मण्डलीको उहाँहरू आशिषको खास कारण तत्त्वहरू हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। म धेरै धन्यवाद दिन चाहन्छु मेरो हृदयको अन्तस्करणदेखि अभिषेक मण्डलीको पास्टर लगायत सम्पूर्ण अगुवाजीहरू र सदस्य परिवार, मण्डली समुदाय र मेरो अति नै प्रिय भाइ पास्टर सेल्भम त्रिशुलीबाट आउनुभएको छ, जसलाई म लामो समयदेखि चिन्छु। म आफ्नो प्राणभन्दा प्यारो मान्छु भाइलाई। उहाँले हामीलाई यो अवसर दिनुभएको छ र यो मण्डली अभिषेक मण्डलीको पास्टर अनि अगुवाहरू सबैलाई म आफ्नो अन्तस्करणदेखि नै धन्यवाद दिन चाहन्छु। आराधना मण्डली समुदायको तर्फबाट र नेपाल राष्ट्रिय मण्डली सङ्गति एनसिएफको तर्फबाट, जसको लगभग 65 वर्ष लामो इतिहास छ, हाम्रो सातै प्रदेशको संयन्त्रको तर्फबाट यो मण्डलीलाई त्रिशुलीमा रहेको पास्टर सेल्भम भाइको मण्डली समुदायलाई हामीहरू अग्रिम बधाई दिन चाहे। यो मौका मलाई दिनुभएकोमा, सम्झनु भएकोमा र मलाई निम्तो दिनुभएकोमा। तेस्रो कुरो, म दुलहा दुलहीको परिवारलाई धन्यवाद भन्न चाहेँ र उहाँहरू दुवैजनाको विषयमा मैले भन्न अझ बाँकी नै छ। विवाहको विधिमा जानुभन्दा अगाडि लामो लमतन्डै गर्न चाहन्न। जति तन्कायो विवाहको त्यति धेरै लामो लामो तन्किन्छ अनि दुलही लिएर छिटछिटो जानुपर्छ, त्यस कारण लामो गर्ने कुरै छैन भन्नुभएको छ पास्टर सेल्भमलाई अघि नै हामीलाई, होइन, टाढा पुग्नु छ। त्यस कारण हामी सकभर छोटो मिठो गर्ने तर्फमा गइराखेका छौँ। तर पनि नभनी नहुने कुराहरू चाहिँ के हो भने विवाह पूर्व विवाहमा प्रवेश गर्नुभन्दा अगाडि पहिलो कुरो क्रिस्चियनहरूको विवाह बन्धन अरू धर्मावलम्बीहरूको भन्दा किन पृथक छ, हामी किन यसरी विवाह गर्छौँ र हाम्रो विवाहमा अरू धर्मावलम्बी अरू संस्कारमा भएका कुराहरू हाम्रोमा हामी पाउँदैनौँ र हामी लगभग 2 घन्टामा विवाह सकिन्छ, तर 2 घन्टाभित्र विवाह सकिएको भए तापनि विवाहको मूल्य र मान्यता धेरै गहन छ। कारण नम्बर 1 पहिलो कारण चाहिँ विवाह परमेश्वरले सृष्टि गर्नुभएको पवित्र विधि हो। यो धर्मशास्त्र बाइबलले हामीलाई कुरो बताउँदछ। सृष्टिको आरम्भमा परमेश्वरले आदम र हव्वालाई सँगसँगै लिनु भएको, सृष्टि गर्नुभइकन सृष्टिको कामको आरम्भ गर्नुभयो र प्रभुले भन्नुभयो मानिस एक्लो रहन असल छैन, म उसको निम्ति एउटा सुहाउँदो सहयोगी बनाउनेछु। कस्तो सहयोगी? सुहाउँदो सहयोगी, होइन? र अहिले विवाहको विषयमा कुराकानी गर्दा पाश्चात्य मुलुकको गन्ध हाम्रो समाजसम्म आइसकेको छ। विवाहको विविध पक्षहरू धेरै कुराहरू म त्यता प्रवेश गर्न चाहन्न, तर परमेश्वरको योजनामा आदमको निम्ति हव्वा, हव्वाको निम्ति आदम परमेश्वरले बनाउनु भयो। यो सृष्टिको मौलिक प्रारम्भिक कुरा हो। यो परमेश्वरको डिजाइन हो, यो परमेश्वरको योजना हो यो। अनि आज वैवाहिक बन्धनको कुराहरूलाई कहीँ कतैबाट कता कहाँ कहाँबाट विवाहमा धेरै हस्तक्षेपहरू भएको छ। विवाहको कुराहरू धेरै प्रकारले बिटोलिएका छन्।
बिटोरिएका छन्। अनि तर परमेश्वरले डिजाइन गर्नुभएको, परमेश्वरले ठान्नुभएको योजना चाहिँ स्त्रीको निम्ति पुरुष र पुरुषको निम्ति स्त्री हो। र म किन भन्दैछु, तपाईँहरू धेरैजनालाई थाहा छ, हाम्रो समाजमा हामीले चाहेर होस् नचाहेर होस् हाम्रो बिचमा थुप्रै खालका व्यथितिहरू, बाइबलमा उल्लेख नगरेका बाइबल विरोधीका कुराहरू, प्रक्रियाहरू भित्रिएका छन्। तर म भन्छु, यो विधिले, आजको यो प्रक्रियाले हामीलाई त्यो दिशातिर लैजान्छ जसले हामीलाई ईश्वरको एउटा विशिष्ट योजना अनि परमेश्वरको विशेष योजना पुरुषको निम्ति, स्त्रीको निम्ति, धर्मशास्त्रले जे भनेको छ हामी त्यतिर जाँदैछौँ। त्यसैले गर्दा पहिलो कुरो विवाह परमेश्वरले ठान्नुभएको विधि हो। दोस्रो कुरो हिब्रूको 13 अध्यायको 4 अनुसार र त्योभन्दा बाइबलमा थुप्रै ठाउँमा उल्लेख भए अनुसार चाहिँ विवाह परमेश्वरले ठहराउनु भएको, परमेश्वरको योजनाबाट सुरु भएको, सृष्टिको आरम्भमै परमेश्वरले गर्नुभएको विधि हो भने प्रभु परमेश्वर पवित्र हुनुहुन्छ। पवित्र, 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 अति पवित्र परमेश्वर हुनुहुन्छ। त्यसैले विवाह दोस्रो कुरो चाहिँ पवित्र हुनुपर्छ। पवित्र परमेश्वरको उपस्थितिमा यो पवित्र किन? यो आजभन्दा 2400 वर्ष अगाडि येशू प्रभुले काना सहरको विवाहमा उपस्थित हुनुभइकन उहाँले आफ्नो सेवकाईको आरम्भ गर्नुभयो र प्रभु त्यो विवाहमा आउनुभयो। विवाहमा हुनुभएपछि उहाँले विवाहलाई आशिषमय तुल्याउनु भयो। र तेस्रो कुरो चाहिँ विवाहमा परमेश्वरको उपस्थिति, त्रिएक परमेश्वरको उपस्थिति, सन्तजनको साक्षी, आमा बाबु अभिभावकहरूको आशीर्वाद, सहमति। अझ योभन्दा बढी हामी हेऱ्यौँ भने उत्पत्ति 24 अध्यायमा हामी रिबेकाको निम्ति अनि इसहाकको निम्ति रिबेका जब लाने कुरा आयो, त्यहाँनिर 24 अध्यायमा अब्राहमको विश्वासयोग्य दासले जब रिबेकाको परिवारमा प्रवेश गर्छ, कहाँ पुग्छ, प्रभुले त्यहाँ पुर्याउनुहुन्छ, त्यहाँभित्र वैयक्तिक स्वायत्तको कुराले कदर गरेको हामी थाहा पाउँछौँ। आमा बाबुले मात्रै निर्णय गरेको कुरा हामी थाहा पाउँदैनौँ, थाहा त्यहाँ देख्दैनौँ। दुलहाको तर्फबाट, दुलहीको आमा बाबुको तर्फबाट, दुलहीको तर्फबाट। अनि दुलहाको आमा बाबुले सोध्दछ, भन्दछ, दुलही तिमीहरूकै अगाडि, तपाईँको अगाडि छ, उसलाई सोध्नुहोस्। दुलहीको सहमति, दुलहाको सहमति। त्यसपछि उत्पत्ति 24 अध्यायको 50 पदमा यसरी लेखेको छ कि हामीलाई विश्वास लाग्छ यी सबै कुराहरू परमेश्वरबाट भएको हो। आमेन। परमप्रभु परमेश्वरबाट इसहाकको निम्ति रिबेका दिन लाग्नु भएको छ। यो कुरामा हामीलाई दुविधा शङ्का छैन, प्रभुले यो कुराहरू गर्दै हुनुहुन्छ। अनि आजको यो पवित्र विवाहको बन्धनमा जानभन्दा अगाडि हामीले यो कुरो भन्न किन आवश्यक छ भनेदेखि चाहिँ यो विवाहद्वारा परमेश्वर महिमित हुन चाहनुहुन्छ। वैवाहिक बन्धनको कुराहरू गर्दा हुँदै विवाहको कुराकानी गर्दाखेरिमा मेरो लगभग यो 31-32 वर्षको लामो सेवाको दौरानमा धेरै विवाहहरू दिने मौका पाएँ। अनगिन्ती त नभनौँ, धेरै भनौँ, सयौँभन्दा अझ बढी होला, अब धेरै विवाह भए। र विवाहको पूर्व समयहरू, विवाहपछिको पोस्ट वेडिङ भनौँ होइन, विवाहपछिको जीवनको कुराहरू हेर्दा हुँदी, निहाल्दा हुँदी हामीलाई थाहा हुन्छ के सबै विवाहमा प्रभुले आशिष दिनुभएको छ, सबै विवाह सफल भएको छ, यी कुराहरू छन्। तर आज हामीलाई विश्वास लाग्छ आजको दुलहा अन्मोल तामाङको निम्ति पक्कै पनि भाइ अन्मोल जवान हुनुभयो अनि उमेर वयस्क अवस्थामा, बालिक अवस्थामा पुग्नुभयो। उहाँले महसुस गर्नुभयो अब मैले विवाह गर्नुपर्छ र आजको दिनमा त्यसै प्रवेश गर्नुभएको छैन। विवाहको तेस्रो विधि तीनवटा प्रक्रिया अन्तर्गत पहिलो बालिक भइसकेको व्यक्तिले प्रार्थना गर्छ, प्रभु तपाईँले मलाई अदनको बगैँचामा निद्रामा पार्नुभयो, मेरो करमबाट एउटा करम निकाल्नुभयो, त्यो करम चाहिँ कहाँ छ भनेर सोध्ने काम गर्छ। यो करङ कहाँ राख्नु भएको छ? पूर्व पश्चिम, उत्तर दक्षिण, पहाड पर्वत, तराई बेसी कहाँ राख्नु भएको छ? कसको घरमा राख्नु भएको छ? उसले प्रार्थनाद्वारा आफ्नो दुलही अर्थात् जीवन साथीको अनि खोज्ने प्रयास काम गर्छ उसले। त्यसरी नै जेनी लामा अनि यिनी पनि वयस्क अवस्थामा, बालिक अवस्थामा प्रवेश गरिसकेपछि यिनले पनि परमेश्वरले राख्नुभएको पुरुष, म चाहिँ कसको हो त? म कसको करङ हो? र तपाईँले मलाई को दिन लाग्नु भएको छ? कहाँ राख्नु भएको छ? जसको करङबाट म बनिएँ, जसको योजना अन्तर्गत तपाईँले मलाई यो इच्छा दिनुभयो, विवाह गर्ने विचार दिनुभयो, कहाँ राख्नु भएको छ? अनि मैले भन्न खोजेको कुरा चाहिँ दुवैजनाको प्रार्थनाको उत्तर स्वरूप अनि आजको यो समय विवाह पहिलो कुरो प्रार्थना, प्रार्थना पछिको सहमति त्यो भित्र पर्यो, त्यसपछि दोस्रो विधि मग्नीको कुराहरू, मग्नी गर्ने कुराहरू, मग्नी दोस्रो विवाहको मुख्य अवस्था। मग्नी पछाडि आजको यो पवित्र विधिमा हामी प्रवेश गरेका छौँ। अब म दुवैजनालाई, आजको दुलहा र दुलहीलाई, आजको दुलहा अन्मोल तामाङजीलाई र आजको दुलही सुश्री जेनी लामालाई उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दुवैजना उठ्नुपर्छ। अनि अब यो विवाहमा प्रवेश गर्ने हामीले प्रक्रिया सुरु गरेका छौँ। अब श्री अन्मोल तामाङ र सुश्री जेनी लामाको बिचमा परमेश्वरको उपस्थितिमा र सन्तजनाको साक्षीको अगाडि उहाँहरूको अभिभावकहरूको सुखद र न्यानो उपस्थितिमा ख्रिस्टीय विधिपूर्वक पवित्र विवाह हुन नसक्ने कुनै यस्तो कारण छ, जायज कारण छ, कानुनी रूपमा, सामाजिक रूपमा, नैतिक रूपमा, धार्मिक रूपमा कुनै जायज कारणहरू केही छन् भने तपाईहरूले ती कारणहरू प्रस्तुत गर्नका लागि म जनसमुदायलाई यो मौका दिइराखेको छु। केही कारण छ भने तपाईहरूले प्रस्तुत गर्नुहोस् र केही जायज कारण छैन भने सधैँको लागि चुप रहनुहोस्। र कसैबाट कारण प्रस्तुत भएन, तपाईँहरू दुईजना ढुक्कै अगाडि बढ्न सक्नुहुन्छ। ठिक छ नि, होइन? राम्रो। अब दोस्रो खण्ड चाहिँ विशेष प्रकारले यो पुरुष अर्थात् आजको दुलहा अन्मोल तामाङ र आजको यो नारी सुश्री जेनी लामा दुईजनाले प्रार्थनाको उत्तर स्वरूप उहाँहरू मग्नीमा प्रवेश गर्नुभयो। मग्नीको दिनमा विवाहको दिन निश्चित भयो अनि आज हामी यहाँ आमन्त्रित भएर दुईटै मण्डली समुदायको तर्फबाट, दुईटै मण्डलीको तर्फबाट आमन्त्रित भएर यहाँ उपस्थित हामी भएका छौँ। र अब माइक्रोफोन अर्को छ, भयो भने अब यतिखेर चाहिँ म लामो कुराहरू सोध्दिनँ दुलहा दुलहीलाई दुवैजनालाई, र नितान्तै वस्तुगत प्रश्न हो या होइन मात्रै म सोध्दैछु यतिखेर। र हामीहरू त्यतिखेर हाम्रो कान चनाखो भएर सुन्नेछौँ हामीहरू, है। अनि तपाईँको कानमा केही लगाएको छ भने खोल्नु होला तपाईँहरू, उहाँलाई दिनु। अनि तपाईँहरूले कान खोल्नु तपाईँहरूले, है। म पहिलो प्रश्न आजको दुलहा श्री अन्मोल तामाङज्यूलाई यो प्रश्न गर्न चाहेँ। अन्मोल तामाङज्यू, तपाईँको लामो प्रार्थना पश्चात परमेश्वरले प्रार्थनाको उत्तर स्वरूप सुश्री जेनीलाई तपाईँको जीवनमा दिनुभएको, ल्याइदिनु भएको भन्ने कुरामा के तपाईँ विश्वस्त हुनुहुन्छ?
छु।
विश्वास लाग्छ? हजुर, हस्।
विश्वास लाग्छ।
के यो नारीलाई तपाईँ ख्रिस्टीय विधिपूर्वक पिता, पुत्र, पवित्र आत्माको नाम उपस्थितिमा सन्तजनको साक्षीको अगाडि उहाँ सुश्री जेनीको अभिभावकहरूको उपस्थितिमा पवित्र विधिद्वारा अनुबन्धित भई आफ्नो जीवन साथीको रूपमा स्वीकार गर्न राजी हुनुहुन्छ?
राजी छु।
अब यही प्रश्न म सुश्री जेनी लामालाई सोध्दैछु। जेनी, तपाईँको प्रार्थनाको उत्तर स्वरूप परमेश्वरले यो पुरुषलाई तपाईँको जीवनमा दिनुभएको हो भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
छु।
दुलाको भन्दा दुलैको ठुलो छ। अब फेरि अर्को एउटा प्रश्न, त्रिएक परमेश्वरको उपस्थितिमा सन्तजनको साक्षीको अगाडि, आमा बुवा अभिभावकको उपस्थितिमा ख्रिस्टीय विधिपूर्वक विवाहमा अनुबन्धित भइकन यो पुरुषसँग जीवनयापन गर्न तयार हुनुहुन्छ?
तयार छु।
हस्। दुला ढुकिए। धेरै धन्यवाद। अब हामी के गर्नेछौँ, त्यो खण्ड भनेको चाहिँ अब ख्रिस्टपूर्वक प्रभु सन्तको साक्षी अगाडि यो नारीलाई सँग विवाहमा अनुबन्धित भइकन जीवनयापन गर्नका लागि दुलहीको तर्फबाट दुलहीको दाहिने हात समातेर दुलहाको दाहिने हातमा थमाइदिनु पर्ने हुन्छ। यो सहमतिको प्रक्रिया हो। हाम्रो छोरीलाई सहमति धेरै बिरामी भएछ। अनि सहमति बिना र एक दोस्रोको सल्लाह बिना यो गरेको होइन रहेछ भन्ने कुराहरू यसले स्पष्ट गर्छ। अब यो नारीलाई यो पुरुषको हातमा पवित्र विधिपूर्वक विवाह गर्नका लागि यो नारीको तर्फबाट आमा वा बुवा कसले यो नारीको हात पुरुषको हातमा थमाइदिनुहुन्छ? उभिनु पर्यो हजुर। हजुर को हुनुहुन्छ दुलहीको? बुवा हुनुहुन्छ, दुलाको बुवा उठ्नु भएको छ। अब उहाँले त्यसो हो भने हजुर मात्रै आउनुहुन्छ कि दुईजना आउनुहुन्छ, परिवार पनि आउनुहुन्छ? ल, उसो भएदेखि बहिनी पनि उठ्नु पर्यो। अब सुश्री जेनीको दाहिने हात आजको दुलहा श्री अन्मोल तामाङको हातमा बिस्तारै समातेर थमाइदिनु हुनेछ। आम्ने सामने बस्नुहोस् उहाँ दुईजनै। यताबाट आउनुहोस्। हो, ठिक छ, ठिक छ, ठिक छ। हो, ल, छोरीको हात समातेर, दाहिने हात समातेर हामी सबैजनाले ताली बजाउँछ त्यतिखेर। हस् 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 हस्, धन्यवाद, धन्यवाद। हस् हस्। ल, यो प्रक्रियागत कुरा त पक्कै पनि हो, तर यो यसको अर्थ ठुलो छ। आमा बाबु अभिभावकले भोलि पर्सि नाइ चाइचुई गर्ने ठाउँ हुँदैन। यहाँबाट जे छ जस्तो छ हुबहु दिएको अवस्था हो, सहमतिको अवस्था हो यो। अब हामीहरू प्रभुलाई धन्यवाद दिन्छौँ।
पहिलो कुरो प्रार्थनाको उत्तर, दोस्रो कुरो प्रार्थनाको उत्तर स्वरूप नै आजको दिन समयको पूर्णतामा प्रभुले दिनुभयो। प्रभुबाटको अगुवाई, दुवैजनाको वैयक्तिक सहमति, आमा बाबुको आशीर्वाद, मण्डलीमा सन्तजनहरूको साक्षी र सँगसँगै दुवैजनाको एकदम नै वैयक्तिक निर्णय। बालिक अवस्थामा पुगिसकेका व्यक्तिहरू हुनुहुन्छ। त्यसैले अब हामीहरू दुईजनाले एउटाले अर्कोलाई हामी करार दिने काम गर्नेछौँ। आजको दुलहाले दुलहीलाई, दुलहीले दुलहालाई करार दिने काम गर्नेछौँ र त्यतिखेर उपस्थित जनसमुदायलाई म उठिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र माइक्रोफोन प्रचार भयो होला होइन? हस्, अब अघिकै प्रक्रिया दोहोऱ्याउनु पर्यो। अघि चाहिँ आमा बुवाले हात थमाइदिने हो तपाईँको हातमा। अब यतिखेर चाहिँ जेनीको दाहिने हात दुलहाले, दुलहाको दाहिने हात जेनीले समाउने हो। दाहिने हात समात्ने हो दुईजना, होइन? माइक्रोफोन पनि माथि राख्नु पऱ्यो नि त, एउटाले समाउनु पऱ्यो होइन? अब आम्ने सामने अनुहारमा हेर्ने हो, यो सिरियस कुरा सुन्ने हो, सुनाउने मात्र होइन, अनि सुन्ने हो, सुनाउने हो, मनमा गुन्ने हो। अब यतिखेर हामीहरू मनमा नै प्रार्थना गर्नेछौँ। हाम्रो बिचमा आज अरू धर्मावलम्बीका साथीहरू, छिमेकीहरू, मित्रहरू पाल्नु भएको छ होला। तपाईँहरूले पनि मनमा नै प्रार्थना गर्न सक्नुहुन्छ। हामी जो साक्षीको लागि आएका छौँ, प्रार्थना यसरी गरौँ, आजको वैवाहिक बन्धनमा अनुबन्धित भइकन यो दुई प्राणी एउटा अर्कोको निम्ति अर्पित, समर्पित जीवनयापन गर्न सकुन्। असल विश्वासयोग्य श्रीमान, असल विश्वासयोग्य श्रीमती बनिकन बाँच्न सकुन्, जिउन सकुन्, आशिषको कारण बन्न सकुन्। हाम्रो मनमा नै सबैजनाले हामी आँखा बन्द गर्नेछौँ र एउटाले अर्कोलाई यो करार दिँदाखेरि म जे जे भन्छु, आजको दुलहा भाइ अन्मोल तामाङले आफ्नो दुलही जेनी लामालाई यो करार दिन जाँदै हुनुहुन्छ। म अन्मोल तामाङले
हेलो,
ठिक छ, म अन्मोल तामाङले भयो तामाङले
म अन्मोल तामाङले
तपाईँ सुश्री जेनी लामालाई
तपाईँ सुश्री जेनी लामालाई
आफ्नो पवित्र पत्नीको रूपमा ग्रहण गर्दछु।
आफ्नो पवित्र पत्नीको रूपमा ग्रहण गर्दछु।
जीवनमा, दुःखमा, सुखमा, रोगी अवस्थामा, निरोगी अवस्थामा, धनी अवस्थामा, गरिब अवस्थामा, अरू सबैलाई छोडेर
जीवनमा दुःखमा, सुखमा, रोगी अवस्थामा, निरोगी अवस्थामा, धनी अवस्थामा, गरिब अवस्थामा, अरू सबैलाई छोडेर तपाईँलाई मात्र माया, प्रेम, स्नेह दिइरहने तपाईँको एकमात्र विश्वासयोग्य पति बनिरहनेछु।
तपाईँलाई मात्र माया, प्रेम, स्नेह दिइरहने तपाईँकी एक मात्र विश्वासयोग्य पति बनिरहनेछु। जबसम्म हामी दुवैलाई मृत्युले अलग गर्ने छैन।
जबसम्म हामी दुवैलाई मृत्युले अलग गर्ने छैन।
परमेश्वरको उपस्थितिमा सन्तजनको साक्षीको अगाडि
परमेश्वरको उपस्थितिमा सन्तजनहरूको साक्षी अगाडि तपाईँलाई यो करार दिइरहेको छु।
तपाईलाई यो करार दिइरहेको छु। यसलाई म आफ्नो तर्फबाट मन वचन कर्मले
यसलाई म आफ्नो तर्फबाट मन वचन कर्मले पालन गर्नेछु र तपाईँलाई सधैँ नै स्नेह माया गरिरहने विश्वासयोग्य पति बनिरहनेछु।
पालन गर्नेछु र तपाईलाई सधैँ नै स्नेह माया गरिरहने विश्वासयोग्य पति बनिरहनेछु। अब सुश्री जेनीले आफ्नो दुलहा अन्मोल तामाङलाई यो गहन करार दिन जाँदै हुनुहुन्छ। एउटाले अर्काको आँखामा हेर्ने हो अनि यतिखेर चाहिँ किन भोलि पर्सि खात्राङ खुत्रुङ हुने बेलामा आँखामा त यसो हेर्छ नि त, यस्तो भनेको होइन, बिर्स्यो क्या हो भन्नु थाहा पाउनु पाइन्छ होइन। ल, म जेनी लामाले
म जेनी लामाले
तपाईँ श्री अन्मोल तामाङलाई
तपाईँ श्री अन्मोल तामाङलाई
परमेश्वरको उपस्थितिमा
परमेश्वरको उपस्थितिमा
सन्तजनको साक्षीको अगाडि,
सन्तजनहरूको साक्षीको अगाडि,
अभिभावकहरूको उपस्थितिमा ख्रिस्टीय विधिपूर्वक विवाह गरिकन आफ्नो एक मात्र
अभिभावकहरूको उपस्थितिमा ख्रिस्टीय विधिपूर्वक विवाह गरिकन आफ्नो एकमात्र विश्वासयोग्य पति हुनलाई
विश्वासयोग्य पति हुनलाई ग्रहण गर्दछु।
ग्रहण गर्दछु।
दुःखमा, सुखमा, रोगी अवस्थामा, निरोगी अवस्थामा, धनी अवस्थामा, गरिब अवस्थामा, अरू सबैलाई छोडेर
दुःखमा, सुखमा, रोगी अवस्थामा, निरोगी अवस्थामा, धनी अवस्थामा, गरिब अवस्थामा, अरू सबैलाई छोडेर तपाईँलाई मात्र माया, स्नेह, प्रेम दिइरहने तपाईँकी एकमात्र विवाहिता पत्नी बनिरहनेछु, जबसम्म हामी दुवैलाई मृत्युले
तपाईलाई मात्र माया, स्नेह, प्रेम दिइरहने तपाईकी एक मात्र विवाहिता पत्नी बनिरहनेछु जबसम्म हामी दुवैलाई मृत्युले अलग गर्ने छैन।
अलग गर्ने छैन।
हामीहरू तपाईँहरू उभिएको उभिएकै हुनुहुन्छ, उभिएको उभिएकैबाट हामी आशीर्वादको प्रार्थना गर्नेछौँ र त्यसपछि पति पत्नीको घोषणा गर्नेछौँ। हामी सबैजना आँखा बन्द गर्नेछौँ। यतिखेर कहाँ हात छोड्यो भयो, हात छोड्न मिल्दैन। अनि दुवैजनाले एउटाले अर्कोलाई यो गहनको यसलाई अलिक साथमा। अनि म प्रार्थना गर्नेछु दुवैको लागि। हामी आशीर्वादको प्रार्थना गर्नेछौँ। सबैजनाले हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अन्मोल र जेनीले तपाईँ पिता, तपाईँ परमेश्वर पिता, पुत्र, पवित्र आत्माको उपस्थितिमा जो अदृश्य रूपमा हाम्रो बिचमा हुनुहुन्छ, सन्तजनको साक्षीको अगाडि अनि प्रभु अभिभावकहरूको आशिषमय उपस्थितिमा एउटाले अर्कोले यो गहन करार दिनुभएको छ। हे प्रभु, दुई प्राणीलाई आशिष दिनुहोस्। तपाईँ परमेश्वरले समयको पूर्णतामा अनमोलको निम्ति जेनी, जेनीको निम्ति अनमोललाई दिनुभयो। प्रार्थनाको उत्तर स्वरूप तपाईँ धर्मी मात्र होइन, तपाईँ धार्मिकताले पूर्ण भएको परमेश्वर यो नवदम्पतिको जीवनमा हुनुहोस्, आशिष दिनुहोस्। दुई प्राणीको बिचमा यिनीहरू बाहिर जाँदा, भित्र आउँदा, विश्राम गर्दा, काम गर्दा, हे परमेश्वर, यिनीहरू आमाको गर्भमा आकृति बन्नुभन्दा अगाडि नै तपाईँको योजना थियो। त्यो योजना अनुरूप तपाईँ प्रभुले आज दुई प्राणीलाई जम्मा गर्नुभएको छ। नवदम्पतिको जीवन आरम्भ गर्नलाई आशिष दिनुभएको छ, यो मौका दिनुभएको छ परमेश्वर। जेनीलाई अनमोल, अनमोल जेनीलाई दिनुभयो। अब आजबाट अर्पित समर्पित पति भएर पत्नी भएर जिउनलाई, गवाहीले पूर्ण भएको परिवारको जीवन यापन गर्नलाई तपाईँ अदृश्य परमेश्वरको उपस्थितिमा विश्वासयोग्य पति, विश्वासयोग्य पत्नी बन्नलाई आशिष दिनुहोस्।
शरीरमा छौँ, संसारमा छौँ, हाम्रो वरिपरिका वातावरणहरू हाम्रो अनुकूल छैन प्रभु, तर आज एउटाले अर्कोलाई दिएका गहन करारलाई स्मरण गरिकन नवदम्पतिको जीवन यापन गर्नलाई अनुग्रह गर्नुहोस्। परमेश्वर पिताले तपाईँहरू दुवैजनालाई आफ्नो अनुहार चम्काएको होस्। परमेश्वर पिताले दुईजनालाई आशिष दिनुभएको होस्। परमेश्वर पिता परमेश्वरले तपाईँहरूलाई आफ्नो मुहार चम्काउनु भइकन तपाईँहरूलाई रक्षा गर्नुभएको होस्। परमेश्वर पिता जसले तपाईँहरू दुवैलाई सँगै जुटाउनु भयो, फल्दो फुल्दो हुँदै वृद्धि हुँदै जानलाई अनुग्रह गर्नुभएको होस्। दुवै दुईजना मिलिकन गरेको प्रार्थना त्रिएक परमेश्वरद्वारा सुनवाई भएको होस्। तपाईँहरूलाई गवाहीले पूर्ण भएको जीवनयापन गर्नलाई परिवारको निम्ति, पतिको निम्ति, पत्नीको निम्ति जिउनलाई हे प्रभु तपाईँलाई मध्यस्थकर्ताको रूपमा राखिकन अघि बढ्नलाई सहायता पुग्न सकेको होस्। हे प्रभु, तपाईँ प्रभुले दुई प्राणीलाई आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, प्रशस्तै आशिष दिनुहोस्। हे प्रभु, यो घर जो आजबाट निर्माण भएको छ, यो परिवार आजबाट सुरुवात भएको छ, नवदम्पतिको यात्रा आजबाट सुरुवात भएको छ, सबै कुरा जुटाउनु हुने परमेश्वर, आजको सुखद दिन दिनुहुने परमेश्वर, यी दुलहा दुलहीसँग तपाईँ प्रभु हुनुहोस्, आशिष दिनुहोस्। अब पिता, पुत्र, पवित्र आत्मा सन्तजनको साक्षीको अगाडि अभिभावकहरूको समूह उपस्थितिमा प्रभु परमेश्वरको वचनको आधारमा र वचनको सेवकको हैसियतले दुवैजनालाई आजबाट पति पत्नी भनिकन सम्बोधन गर्दछु। यो पनि भन्दछु, धर्मशास्त्र अनुसार जसलाई परमेश्वरले जुटाउनु भएको छ त्यसलाई मानिसले अलग नगरेको होस्। आमेन। उता फर्किनु, हामी ताली बजाउनेछौँ। पति पत्नी घोषणा भइसकेको छ। अनि अब दुलहा दुलहीको मुटुको धड्कन पनि कम भयो होला। अब परिस्थिति सामान्य भयो नि त, होइन? राम्रो। अब यतिखेर चाहिँ अघि भर्खरै मात्र यो भवनभित्र प्रवेश गर्दा हुँदी दुलहा अगाडि आउनुभयो, दुलहीको प्रतीक्षा गर्नुभयो। कति प्रतीक्षा गर्नुभयो? कति कुर्नुभयो? एकछिन कुर्नुभयो, दुलहीको प्रवेश भयो। अनि दुलही यो भवनभित्र प्रवेश गर्दा हुँदी उनी सुश्री जेनी लामा भएर प्रवेश गरिन्। अब यो ख्रिस्टीय विधिपूर्वक परमेश्वरको समूह उपस्थितिमा दुवैले एउटाले अर्कोलाई गहन करार दिएर सन्तजनको साक्षीको अगाडि अभिभावकहरूको गरिमामय उपस्थितिमा दिएको गम्भीर गहन करारको आधारमा अब हामीहरू अहिलेदेखि नै सुश्री जेनी लामा भएर प्रवेश गर्नुभयो, अब श्रीमती जेनी तामाङ भनेर हामी चिन्नेछौँ। हामी ताली बजाउँछौँ। श्रीमती जेनी तामाङ भनेर यहाँबाट जानुहुनेछ, यहाँबाट जाँदाखेरि चाहिँ अब हामी प्रभुलाई धन्यवाद दिन्छौँ यो सबै कुराको लागि, असल कुराको लागि। अब विवाह त भयो, पति पत्नी घोषणा भयो, सबै कुराहरू राम्रै भयो। अब पक्कै पनि यतिकैमा नभइकन एउटाले अर्कोलाई बहुमूल्य चिजहरू ल्याएको हुनसक्छ। त्यो पनि विवाहको दिनमा दिएको चिजको मूल्य नै पूर्ण, अर्थ नै अर्को हुन्छ। त्यसैले गर्दा दुलहाले दुलहीको निम्ति, आफ्नो नवविवाहित दुलहीको निम्ति, दुलहीले नवविवाहित आफ्नो पतिको निम्ति केही कुरा ल्याउनु भएको छ भने तपाईँले त्यो कुरो प्रस्तुत गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ। हामी यतिखेर प्रार्थना गरेर ती कुराहरू दिनेछौँ।
बाट निकाल्नु पर्यो नि होइन? हस् हस्। अब पहिला चाहिँ दुलहाको लागि हामीहरू यो औँठी साह्रै सुन्दर, अति सुन्दर, अब हेर्नै मन लागेपछि दुलहाको हातमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो दुलहाले दुलहीको निम्ति ल्याउनु भएको कि दुलहीको लागि ल्याउनु भएको? दुलहीको निम्ति। अनि प्रार्थना गर्नेछौँ उहाँ दुलहीको निम्ति यो साह्रै सुन्दर औँठी ल्याउनु भएको छ। हामीहरू सबैजना प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस समयको लागि। तपाईँ प्रभुले यो प्रेमको सौगात आफ्नो नवविवाहिता पत्नीको निम्ति भाइले लिएर आउनुभएको छ। यो औँठीको उपस्थिति उहाँहरूको हातमा उहाँले पाउनुहुँदा, देख्नुहुँदा आजको यो आशिषमय दिन एउटाले अर्कोलाई दिएको करारको गहन समयलाई स्मरण गर्न सकेको समय भएको होस्। धन्यवाद प्रभु येशूको नाममा, आमेन। अब म यो दुलहाको हातमा दिनेछु। दुलहाको हातमा दिएपछि दुलहाले आफ्नो दुलहीले आफ्नो दुलहाको देब्रे हातको साइली औँलीमा हात नकमाइकन लगाइदिनुहुन्छ। त्यतिखेर हामी सबैजनाले ताली बजाउनेछौँ। अब यो दुलहीले दुलहाको निम्ति अति सुन्दर, अति सुन्दर औँठी ल्याउनु भएको छ। अब दुलहाले यो औँठी, दुलहीले यो औँठी दुलहाको हातमा लगाइदिनुहुन्छ। ताली बजाउँछौँ हामीहरू। ठिक छ, सक्यो? अब उता हेर्नु, उता उता। ल, धेरै राम्रो। ताली पुगेन सबैलाई। धेरै धेरै ल, जय होस्, जय होस्। अब अघि भित्र आउँदाखेरि एक्लै एक्लै आउनुभयो, एक्लै एक्लै बस्नुभयो, विवाह भयो, सबै कुरा ठिकै छ। अब यतिखेर चाहिँ दिइहाल्यो यो पछि तल बस्नुपर्छ। यतिखेर चाहिँ अघि दुलहाले दुलहीलाई बसाउनु भएन, दुलहीले पनि दुलहाले बसाउनु भएन। अब यतिखेर चाहिँ दुलहाले दुलहीलाई अघिकै सिटमा राख्नुपर्छ। दुलही एक्लै बस्ने होइन। यो चाहिँ दुलहाले कसरी बसाउनुहुन्छ, नानीलाई बसाउनु पर्यो, बसाउनु पर्यो। ताली बजाउनु, ल ल, धेरै धन्यवाद। अब दुलहा उभिँदै उभिँदै जानु। अब यहाँ अब अर्को एउटा कुरा बाँकी छ, प्रमाणपत्र को पनि बन्दोबस्त रहेछ यहाँ। अनि प्रमाणपत्र चाहिँ म दुलहालाई दिनेछु। खोइ कहाँ छ प्रमाणपत्र? अब यो प्रमाणपत्रमा के लेखेको छ पढ्नुपर्छ। आजको यो यहाँ यसो लेखेको छ, ती अब दुई होइनन् तर एउटै हुन् भनेको यो मत्तीको 19 अध्यायको 6 पदबाट लेखेको छ। अभिषेक मण्डली हेटौँडा उपमहानगरपालिका 13 पदमपोखरी मकवानपुर पवित्र विवाहको प्रमाणपत्र भनिकन लेखेको छ। हामी सुन्नेछौँ एकछिन, नानी हल्ला गर्ने छैनौँ। आज मिति 2081 1 27 गतेका दिन श्री बलराम लामा तथा श्रीमती अन्जु लामाको सुपुत्री तथा यस अभिषेक मण्डलीको सदस्य सुश्री जेनी लामा र श्री धनबहादुर तामाङ तथा श्रीमती लक्ष्मी तामाङको सुपुत्र तथा त्रिशुली एजी मण्डलीको मण्डली विदुर 9 नुवाकोटका सदस्य श्री अन्मोल तामाङसँग तामाङ बीच पवित्र विवाह सुसम्पन्न मण्डलीका र द्वारा पिता पुत्र र पवित्र आत्माको नाउँमा बाँधिनु भएको हुँदा आशिषमय दाम्पत्य जीवनको कामना गर्दै सधन्यवाद यो पवित्र विवाहको प्रमाणपत्र दिइएको छ भनिएको छ। यहाँ ती चारजनाको सही छ यहाँनिर, अनि सम्बन्धित व्यक्तिले सही पनि गर्नुभएको छ अनि तिमी पनि जानुभएछ। म यो प्रमाणपत्र म दुईजनालाई दिँदैछु। दुलहा दुलही अगाडि आउनु। मण्डलीले पनि बधाई अनि वैवाहिक जीवनको उत्तरोत्तर प्रगतिको कामना भाइ बहिनी दुवैजनालाई प्रभुले धेरै आशिष दिनुभएको होस् र मण्डली परिवारलाई पनि बधाई दिन चाहन्छु र मलाई दिनुभएको यो सम्मानको लागि, मौकाको लागि म धेरै आभार व्यक्त गर्दै र दुलहा दुलहीलाई धेरै धेरै बधाई दिँदै म यहाँबाट बिदा हुन चाहेँ। जय मसीह।
एमएससी।